सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई सेन्टेन्स ट्रान्सफर्मेसनको पार्ट 5 भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा मैले सेन्टेन्स ट्रान्सफर्मेसनको रुल नम्बर 7 देखि तपाईलाई पढाउने छु। मैले अघिल्लो भिडियोमा हजुरहरूलाई रुल नम्बर 6 सम्म पढाएको थिएँ। यदि तपाईहरू पछाडिका नियमहरू, सेन्टेन्स ट्रान्सफर्मेसनको रुल्सहरू जान्न चाहनुहुन्छ भने एलिभेट एकाडेमीको पछाडिको च्यानलमा गएर पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 हेर्न सक्नुहुनेछ। ल हेरौँ त, यो पार्ट 5 मा मैले रुल नम्बर 7 देखि पढाउने छु। ध्यान दिएर तपाईहरूले हेर्नुहोला। हेर्नुहोस् त, यहाँ रुल नम्बर 7 ले के भन्दैछ। यहाँ चाहिँ वेन लेखेको छ। वेनको प्रयोग कहिले गर्ने? समय टाइमको लागि चाहिँ हामीले के गर्छौँ? वेनको प्रयोग गर्छौँ। हेरौँ त, यता एउटा दुईटा मैले इक्जाम्पल लिएको छु जसले तपाईलाई बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् त, यहाँ के लेखिएको छ। पहिलो इक्जाम्पल छ, स्टेटमेन्ट रहेको छ, he was born in 1950 भनेको छ। Okay, he was born in 1950। अब यसलाई वेनको प्रयोग गरेर के गर्नुपर्छ? यता समय देखाइएको छ। नियमले के भन्छ? समय देखाएछ भने सेन्टेन्समा, स्टेटमेन्टमा हामीले वेनको प्रयोग गरेर त्यसलाई WH question बनाउन सक्दछौँ। यसको के भयो त? When was he born भयो। सायद तपाईले बुझ्नु भएको होला। हेर्नुहोस् त, अर्को इक्जाम्पल पनि छ, यसले तपाईलाई बुझ्न सजिलो हुनेछ। हेर्नुहोस् त, अर्को इक्जाम्पलले के भन्छ? स्टेटमेन्ट रहेको छ, they got married at the age of 60 भनेको छ। ओके, ल समय देखाएको छ। ओके, 60 वर्षको उमेरमा बिहे गर्नुभयो उहाँहरूले भने यहाँ क्वेसन के, क्वेसन यस नो क्वेसन कसरी बनाएको छ हेर्नुहोस् त। समय देखाएछ भने वेनको प्रयोग गर्नुहोस् र क्वेसन बनाउनुहोस् भनेर यो रुल नम्बर 7 ले भन्दैछ। कसरी भयो त हेरौँ त। अब यस नो क्वेसन कसरी बन्छ? When did they get married र यहाँ के भयो? यसको चाहिँ WH question बन्यो, when did they get married. अब यहाँ रुल नम्बर 8 हेरौँ। यो रुल नम्बर 8 ले के भन्दैछ? हाउ मचको प्रयोग कहिले गर्ने? हाउ मचको प्रयोग कुनै पनि वस्तुको क्वान्टिटी अथवा मात्राको लागि हामी प्रयोग गर्दछौँ। यदि स्टेटमेन्टमा, सेन्टेन्समा तपाईको क्वान्टिटीको कुरा गरेको छ भने तपाईले त्यसलाई यस नो क्वेसन बनाउँदाखेरि, त्यसलाई WH question बनाउँदाखेरि तपाईले हाउ मचको प्रयोग गर्नुपर्ने हुन्छ। हेरौँ त, यहाँ स्टेटमेन्टमा के लेखिएको छ। यहाँ स्टेटमेन्टमा लेखिएको छ he sold a lot of sugar भनेर स्टेटमेन्टमा लेखिएको छ। अब क्वेसनमा के भनेको छ? क्वान्टिटीको कुरा गरेको छ। लट अफ सुगर, धेरै चिनी उसले बेच्यो भनेको छ। भने क्वान्टिटीको कुरा गरेको छ भने तपाईले के गर्नुपर्छ? हाउ मचको प्रयोग गरेर त्यसको WH question बनाउनु पर्छ। हेर्नुहोस् त के भएछ, यसको के भयो?
How much sugar did he sell भयो। ओके, सायद तपाईहरूले बुझिरहनु भएको होला। ठिक छ। अब अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पलमा लिएको छ, अर्को इक्जाम्पल छ। त्यस्तै गरी हामी अर्को हेरौँ। बी नम्बरमा इक्जाम्पल लिएको छ, यता स्टेटमेन्ट अथवा सेन्टेन्स लिएको छ, She has earned more money. त्यसो भए यसको क्वेसन हामी कसरी बनाउन सक्छौँ? मोर मनी भनेको छ, के गरेको छ यता चाहिँ मात्रा क्वान्टिटीको कुरा गरेको छ भने हामीले हाउ मचको प्रयोग गरेर यसको यस नो क्वेसन बनाउनु पर्ने हुन्छ। हेरौँ त यसको क्वेसन के हुन्छ? How much money has she earned? Okay, सायद तपाईले बुझ्नु भएको होला। हेर्नुहोस् त, अब धेरै छैन। अब यहाँ हेर्नुहोस् त, यहाँ के लेखिएको छ? 9 नम्बरको छ। 9 नम्बरमा हामीले how many, how मेनीको प्रयोग कहिले गर्ने भन्ने कुरो यहाँ लेखिएको छ। हेरौँ त, कुनै पनि व्यक्ति वा वस्तुको सङ्ख्या नम्बरको लागि, कुनै पनि व्यक्ति अथवा वस्तुको सङ्ख्याको लागि हामी के गर्छौँ? हाउ मेनीको प्रयोग गर्छौँ। हेरौँ त, यहाँ केही इक्जाम्पल लिएको छ। पहिलो इक्जाम्पल हेरौँ। यहाँ स्टेटमेन्ट लेखिएको छ, 10 students were awarded medals भनेर लेखिएको छ। 10 स्टुडेन्ट्स अर्थात् यहाँ चाहिँ सङ्ख्याको कुरा गरिएको छ। त्यसो भए हामीले यसलाई WH question बनाउँदा के गर्नुपर्छ? हामीले यसलाई WH question बनाउँदा how मेनीको प्रयोग गर्नुपर्छ, जुन चाहिँ हाम्रो रुल नम्बर 9 ले भन्दछ। ओके, हेरौँ त के हुन्छ। How many students were awarded medals. सायद तपाईले बुझ्नुभएको होला। हेर्नुहोस् त, बी नम्बरमा लेखिएको छ स्टेटमेन्ट। स्टेटमेन्ट के छ? He bought 3 goats this year भनिएको छ। ओके, त्यसो भए क्वेसन के हुन्छ? WH question कसरी बनाउने? 3 गोट्स भनिएको छ, अर्थात् यता चाहिँ नम्बरको कुरा गरेको छ। ओके, त्यसो भए हामीले नम्बरको कुरा स्टेटमेन्ट अथवा सेन्टेन्समा गरेको छ भने त्यसलाई यस नो क्वेसन बनाउँदा हामीले how मेनीको प्रयोग गर्नुपर्ने हुन्छ। हेरौँ त यहाँ के प्रयोग गरेको छ। How many goats did he buy this year. तपाईहरू क्लियर हुनुहुन्छ होला। ल, अब यो चाहिँ last rule of sentence transformation and the last sub topic 10 number. यसपछि हाम्रो सेन्टेन्स ट्रान्सफर्मेसन च्याप्टर भ्याइन्छ। ओके, ल हेरौँ त, हेरौँ यता हुजको प्रयोग हामी कहिले गर्ने? कुनै पनि व्यक्तिको अन्य व्यक्ति वा वस्तुसँग सम्बन्ध देखाउनको लागि, कुनै व्यक्तिको अर्को व्यक्तिसँग सम्बन्ध देखाउनको लागि हामी के गर्छौँ? हुजको प्रयोग गर्दछौँ। हेर्नुहोस् त, यहाँ के के भनिएको छ? यहाँ दुईटा इक्जाम्पल लिएको छ। हेर्नुहोस् त, पहिलो इक्जाम्पलमा के छ? स्टेटमेन्ट छ अथवा सेन्टेन्स छ। स्टेटमेन्टमा के लेखिएको छ? स्टेटमेन्टमा लेखिएको छ सी म्यारिड ह्यारिज सन भनेर लेखेको छ। त्यसो भए के भनेको छ यहाँ? व्यक्तिको सम्बन्धको कुरा गरिएको छ। उसले हरिको छोरासँग बिहे गर्यो। त्यसो भए यसो क्वेसन कसरी बनाइन्छ? Whose son did she marry, होइन? व्यक्तिको कुनै अर्को व्यक्तिसँगको सम्बन्धको लागि यस नो क्वेसन बनाउँदा, डब्लुएच क्वेसन बनाउँदा हुजको प्रयोग गरिन्छ। यो क्वेसनमा एक व्यक्तिको र अर्को व्यक्तिको सम्बन्धबारे कुरा गरेको छ। त्यस्तै गरी अर्को इक्जाम्पल बी नम्बरमा हेरौँ। यहाँ सेन्टेन्स के छ? He has borrowed Ram's car. ल, उसले रामको कार उधारो लियो। ओके, के गर्यो? उधारो लियो। त्यसो भए के बुझ्न सकिन्छ? दुई व्यक्तिको सम्बन्ध। दुई व्यक्तिको सम्बन्ध भने 10 नम्बरको रुलले के युज गर भन्छ? हुज युज गर भन्छ। हामीले के गर्छौँ? हुजको प्रयोग गरेर यहाँ चाहिँ प्रश्न बनाउँछौँ। के भयो त प्रश्न? Whose car has he borrowed भयो। ओके, ल, मलाई लाग्छ तपाईँहरूले पार्ट 1 देखि पार्ट 5 सम्म सबै भिडियो हेर्नु भएको होला भने यी सबै कुरा तपाईँहरूलाई क्लियर भएको होला सेन्टेन्स ट्रान्सफर्मेसनको। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई साथीहरू माझमा सेयर गरिदिनु होला र लाइक र सब्सक्राइब गरिदिनु होला, जसले आगामी दिनमा आउने यस्तै इम्पोर्टेन्ट भिडियोज र नोटिफिकेसन्सहरू तपाईँले मिस आउट गर्नुहुने छैन। हस् त, धन्यवाद।